ल ल ल ल
ल आमा ल
ल ल ल यता भुट्टा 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 ल पाडाको भुट्टा, स्याङ्जाली पाडा, स्याङ्जाली पाडा, स्याङ्जाली पाडा,
भुट्टा यता ल ल कता भुट्टा आमामामामा स्याङ्जाली पाडा, स्याङ्जाली पाडा गुल्मीमा आउँदा कस्तो हुन्छ?
एकदम फ्यान्टास्टिक कोकोला फ्राई।
नगद आयो है।
धन्यवाद। हामी खेलाडीहरूलाई आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरूको परिचय गराउने ठुलो इच्छा थियो, तर समय एकदमै कम भएको हुँदा हामी यो गर्न असमर्थ रह्यौँ। अबको खेल जीवन मेडिकल भलिबल ग्रुप र चेहेमी सृजनशील युवा क्लब बिच हुने हुँदा छिटोभन्दा छिटो सुचारू गर्नको लागि
पालपालीलाई ढाका टोपी, बागलुङेलाई कोट, यति राम्रो पैसा जोबन कसलाई दिने हो त सानानी। सानानी तिमी बिना जिन्दगी धन्नानी, सानानी तिमी बिना जिन्दगी धन्नानी।
प्रदान गर्नको लागि म आजको कार्यक्रमको प्रमुख अतिथि सत्यवती गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष खड्गवीर थापा, विशिष्ट अतिथि सत्यवती फिटनेस ग्रुप प्रालीका सञ्चालक गिरिराज न्यौपाने, त्यसै गरी हाम्रा पूर्व अध्यक्ष कृष्ण कुँवर, हेमन्त कुँवर ज्यूहरूलाई अनुरोध गर्दै यो सम्मानपत्र ग्रहणको लागि लीला बल्लभ कुँवरकी ममतामयी माता पवित्र कुँवरलाई अनुरोध गर्दछु। र उहाँका मन सबैको नहुन सक्छ, यो सफल उदाहरणका लागि हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछौँ। अहिले प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरूबाट भूषालज्यूलाई हामी यो सम्मानपत्र प्रदान गर्न गइरहेका छौँ। उहाँ अहिले उपस्थित हुनुहुन्न। उहाँका सहकर्मी मित्र दलिराम भूषालज्यू युवा पत्रकार हुनुहुन्छ, उहाँको उपस्थित भएको छ। उहाँलाई यो सम्मानपत्र र मायाको चिनो ग्रहणको लागि सादर निवेदन गर्दछु।
सेरी चेहेमी सृजनशील युवा क्लबका १३औं वार्षिक उत्सवको अवसर आयोजित पुरुष भलिबल प्रतियाेगिता तथा विविध सांस्कृतिक कार्यक्रममा मलाई निमन्त्रणा गर्नुहुने उहाँहरूप्रति चाहिँ एकदमै साइडको प्रति उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ दिनुहुन्न, अलिकति चाहिँ दिनै पर्छ भनेर हाम्रा जगदीश कुँवर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साँच्ची आज यति मजा हुन्छ, यति मजा हुन्छ, यति मजा हुन्छ, डिटेल डिटेल मजा हुन्छ कि यति रमाइलो भएको रहेछ यो चेहेमी भन्ने ठाउँमा। म आउन पाउँदा एकदमै खुसी छु भनेर भन्न चाहन्छु र म अलिकति मात्र यति।
थोरै यति मात्र भन्यो हो मैले, यति मात्रै भनेको हो यार। को मान्छे हाँसेरै मुन्ना लाग्यो भन्यो हो यार। पुरै कार्यक्रम दिने भने त हो म त गर्मीले पसिनै पसिना भइसक्यो हो नि, पुरै दिने हो भने त हो यार।
हौला आखे वै साँच्चै कि आज चाहिँ बिजोग रमाइलो गर्नुपर्छ कि हौला आखे कि एकैछिन पछि चाहिँ म यति पसिना मात्र पोसेर आउँछु कि अनि एकैछिन पछि रमाइलो गर्नुपर्छ। भर्खरलाई चाहिँ मैले यति थोरै मिस कल मात्र दिन आएको, तर केही समयपछि आउनेछु। अहिलेलाई भने तपाईँहरूलाई अलिकति मात्र यति दिनको लागि उकालो बाटो स्याहाँ स्याहाँ गर्दै आएको, त्यही भएर अलिक थकै पनि लाग्यो। केही समयपछि म तपाईँहरू सामु आउनेछु र तपाईँहरूलाई मैले हँसाउने जमर्को गर्नेछु। केही समयको लागि चाहिँ तपाईँहरूसँग म यति ब्रेक हुन चाहन्छु। यो त मिस कल मात्रै थियो, फोन आउन बाँकी नै छ। सबैजनाले प्रतीक्षा गर्नुहोला, सबैजनाले रमाइलो गर्नुपर्छ। एकैछिनपछि सबैजनासँग भेट्नुपर्छ, सबैजना धैर्यताको साथ बसिदिनु होला। केही समयपछि म उपस्थित हुनेछु भन्दै यहाँबाट भने बिदा हुन चाहन्छु। हस्, नमस्ते।